एभ्रिवान, आज म हजुरसँग मेरो night time skin care routine share गर्न गइरहेको छु। प्रायः जसो म चाहिँ यसरी नै आफ्नो स्किनको केयर गर्ने गर्छु। नाइटको समयमा चाहिँ हाम्रो स्किनलाई केयर गर्न एकदमै धेरै इम्पोर्टेन्ट छ है। हजुरले चाहिँ कहिले पनि आफ्नो रातिको समयमा चाहिँ आफ्नो स्किनलाई केयर नगरिकन नसुत्नु होला। सो स्किप नगर्नु होला, आफ्नो स्किनलाई चाहिँ मजाले केयर गरेर सुत्ने गर्नुहोस्, किनकि beauty recover in the night। So guys, त्यही भएर चाहिँ मजाले स्किन केयर गर्नु होला है त। सुत्नुभन्दा पहिला 5 मिनट लाग्छ, धेरै चाहिँ समय लाग्दैन। फटाफट मैले यहाँ आफ्नो फेस वासले फेस वास गरेर आइसकेको छु। एन्ड मजाले टावलले सफा गरिसकेपछि, पुछिसकेपछि मैले यहाँ अहिले लगाएँ गुलाब जलको टोनर। टोनर चाहिँ मैले प्रायः जसो कटनको मद्दतबाटै लगाउँछु। हजुरले चाहिँ स्प्रे गरेर पनि लगाउन सक्नुहुन्छ है। यसरी कटनको मद्दतबाट राम्रोसँग लगाउने। यसरी यो टोनर लगाउँदा चाहिँ यो मजाले हाम्रो ओपन पोर्सहरूलाई चाहिँ क्लिन गर्छ र एकदमै हाम्रो अनुहारको, हाम्रो स्किनको पिएच ब्यालेन्सलाई पनि मेन्टेन गर्न मद्दत गर्छ। सो म अब नाइट क्रिम चाहिँ म आफ्नो हातमै बनाउँछु कि सबै इन्ग्रेडियन्ट्सहरूबाट। यो जो पनि प्रडक्टहरू छ, एकदमै इजिली मार्केटमा अभाइलेबल छ। So vitamin E oil capsule, aloe vera, हजुरले एलोभेरा हजुरहरूको नजिक जुनसुकै एलोभेरा मिल्छ, त्यो हजुरले युज गर्नुहोला। प्रायः हजुरले ट्राई गर्नुहोस् कि त्यसमा कुनै पनि प्याराबिन होइन, मिनरल ओइल, जो पनि हार्मफुल केमिकलहरू नहोस् भनेर। सो मैले अलिकति लिएको छु एलोभेरा जेल अनि एउटा भिटामिन ई ओइल क्याप्सुल। अनि यो चाहिँ हाम्रो स्किनको लागि एकदमै धेरै बेनिफिसियल छ। यो चाहिँ रोगन बदामको तेल हो, एकदमै राम्रो छ। अनि यो चाहिँ हाम्रो ग्लिसरिन। सो ग्लिसरिन हाम्रो स्किनलाई हिल गर्न मद्दत गर्छ। जो पनि फुटेको छ, जे पनि छ, हाम्रो स्किन एकदमै धेरै ड्राई छ भने पनि हजुरहरूले यसलाई युज गर्न सक्नुहुन्छ। सो अल स्किन टाइपको लागि चाहिँ एकदमै सुइटेबल छ है। सबैलाई चाहिँ मजाले मैले यहाँ आफ्नो हातमा मिक्स गर्छु, किनकि हामीलाई एक्स्ट्रा कुनै पनि तामझाम चाहिँदैन। यसरी मैले चाहिँ सबै प्रडक्टहरूलाई मजाले यहाँ मैले हातमा मिक्स गरेर अनि आफ्नो फेसमा लगाउँछु। हजुर देख्न सक्नुहुन्छ लिक्विड। सो एकदमै दामी छ। हजुरले चाहिँ अरू के पनि लगाउने जरुरत छैन। हजुरहरूले डेली बेसिसमा चाहिँ रातको समयमा यसरी हजुरले आफ्नो स्किन केयर पनि गर्न सक्नुहुन्छ। Vitamin E oil capsule, aloe vera अनि ग्लिसरिन अनि त्यसपछि बदामको तेल हाम्रो मल्टिपल युज हुन्छ है गाइजहरू। हाम्रो स्किनमा मात्र नभएर हाम्रो हेयरमा पनि युज हुन्छ, हाम्रो हात खुट्टा एकदमै राम्रो हुन्छ, मल्टिपल युज हुन्छ। त्यही भएर चाहिँ पैसा खर्च गर्दा चाहिँ हजुरहरूले मल्टिपल युज हुने प्रडक्टमा गर्नुहोस् न, ताकि हामीले मल्टिपल दुवै तरिकाबाट हामीले आफ्नो स्किनलाई, हेयरलाई, होइन, हाम्रो हेल्थलाई पनि फाइदा मिलोस्। सो यसरी मजाले आफ्नो स्किनमा लगाउनुहोस्। हजुर देख्न सक्नुहुन्छ, जसरी मैले युज लगाइरहेको छु। तलदेखि माथि, भित्रदेखि बाहिर मजाले लगाउनुहोस् आफ्नो आँखाको वरिपरि। यसरी आँखाको वरिपरि मसाज गर्नाले चाहिँ हाम्रो आँखामा चाहिँ त्यो चाउरीपन हुन्छ नि, चाउरीपन आउँदैन के। यदि आइसकेको छ भने पनि त्यसलाई बिस्तारै बिस्तारै हटाउँदै जान्छ। निधारमा जो चाउरीपनहरू हुन्छ नि, त्यो सबै फाइन लाइन्सहरू त्यो सबै हटाउँदै जान्छ, एकदमै रिड्युस हुँदै जान्छ हल्का हल्का हुँदै हुँदै। एक दिनमा त कुनै पनि चमत्कार हुँदैन, बट हजुरहरूले रेगुलर बेसिसमा, कन्टिन्यू बेसिसमा हजुरले गर्दै जानुभयो भने 100% वर्क गर्छ है। भिटामिन ई ओइलको क्याप्सुल, एलोभेरा जेल अनि बदाम तेल, ग्लिसरिन एकदमै बेनिफिसियल छ। यसमा कुनै पनि हार्मफुल केमिकल छैन र हाम्रो स्किनको लागि एकदमै धेरै बेनिफिसियल छ। सो व्हाइटनिङ, ब्राइटनिङ गर्न मद्दत गर्छ। अनि हाम्रो एकदमै लुज भइसकेको छ, हाम्रो एकदमै ढिलो परिसकेको छ हाम्रो स्किन भने, तलतिर झुन्डेको जस्तो हुन्छ नि त, त्यस्तो भयो भने पनि यसले चाहिँ एकदमै टाइट गर्न मद्दत गर्छ। हाम्रो स्किनको एक्ने पिम्पल्सहरूलाई हटाउन मद्दत गर्छ, चाया पोतोहरू छ भने हटाउन मद्दत गर्छ। भिटामिन ई ओइल क्याप्सुल छ, अनि एलोभेरामा एन्टिअक्सिडेन्ट, एन्टी एजिङ गुण हुन्छ, जसले कि हाम्रो त्यो उमेरकै बढ्दै उमेरको हाम्रो जो उमेरमा हाम्रो सरी हाम्रो फेसमा चाहिँ देखिन स्टार्ट भइरहेको छ भने पनि त्यसलाई चाहिँ एकदमै कम गर्दै लान्छ। यसरी चाहिँ यो डबल चाहिँ यो हाम्रो दुईवटा यो दारीहरू हुन्छ नि त, यता तलतिरपट्टि एकदमै नराम्रो लाग्छ कि झुन्डेको। यसरी मजाले अप्पर डाइरेक्सनमा हजुरले मसाज गर्नुभयो भने चाहिँ हाम्रो डबल चेनको प्रब्लम पनि सल्भ हुन्छ। सो चाउरीपनहरू एकदमै हटाउन मद्दत गर्छ, ब्राइटनिङ, व्हाइटनिङ गर्न मद्दत गर्छ, हाम्रो स्किनलाई एकदमै हिल गर्न मद्दत गर्छ, एकदमै हाम्रो स्किनलाई टाइटनिङ गर्न मद्दत गर्छ र हाम्रो जो यहाँ घाँटीमा एकदमै त्यो चाउरीपनको रेखाहरू बसेको हुन्छ नि, त्यसलाई पनि हटाउनु मद्दत गर्छ। एक्स्ट्रा रहेको मजाले जो क्रिमहरू बचेको हुन्छ, मजाले आफ्नो घाँटीमा पनि लगाउनुहोस्। यो जबसम्म सुक्दैन तबसम्म हजुरले मजाले यसलाई मसाज गरेर हजुर लगाउन सक्नुहुन्छ। एकदमै इजिली अब्जर्भ हुन्छ हाम्रो फेसमा। सबै हजुरले एक एक ड्रप्स लिनुहोला सबैको, aloe vera, vitamin E oil capsule अनि तेलको, अनि फेरि ग्लिसरिनको हजुरहरूले एक एक ड्रप्स लिनुहोस्, मिक्स गरेर हजुर लगाउन सक्नुहुन्छ। इजी छ, एकदमै इजी छ, हजुरले गर्नु होला। सो हजुरले चाहिँ आफ्नो ओभरनाइट आफ्नो स्किन रिपेयर भएको देख्न हुनेछ र स्किनमा कुनै पनि प्रब्लम हुने छैन। हजुरले आफ्नो स्किनको सबै प्रब्लम हटेको देखेर चाहिँ हजुर आफै चकित पर्नुहुनेछ गाइज। एकचोटि जरुर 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 ट्राई गर्नुहोला, एकदमै बेनिफिसियल छ। सो गाइज, मेरो भिडियोहरू हजुरलाई कस्तो लाग्छ, भिडियोको लाइक गर्नुहोला, सेयर गर्नुहोला, मेरो च्यानलको सब्सक्राइब गर्न बिल्कुल पनि नबिर्सिनु होला है गाइजहरू। अनि जे पनि समस्याहरू, मतलब कि जे पनि हजुरहरूलाई बोल्नु छ, हजुरले चाहिँ कमेन्ट बक्समा आएर बताउनु होला। अब चाहिँ मजाले मेरो फेसमा चाहिँ क्रिमहरू सुकिसकेको छ। सो गाइज, हजुर देख्न सक्नुहुन्छ एक्स्ट्रा ग्लोइङ एन्ड हजुर चाहिँ भोलि बिहान अझै धेरै स्मुथ हजुरहरूको आफ्नो स्किनमा देख्न सक्नुहुनेछ, स्मुथनेस, ग्लोइङ। सो हजुरहरूलाई भिडियो लाइक, सेयर, कमेन्ट गर्नुहोला। Bye, take.